यो सृष्टि, यो संसार जगतमा सबैभन्दा श्रेष्ठ को हो त? यो संसार जगत सृष्टिमा सबैभन्दा श्रेष्ठ चिज के हो त? आज यो विषयमा मैले तपाईहरुलाई जानकारी गराउँदछु। इन्द्रियहरूमा सबैभन्दा श्रेष्ठ भनेर मनलाई भनिएको छ भने शब्दहरूमा सबैभन्दा श्रेष्ठ ओमकार रहेको छ। यज्ञमा सबैभन्दा श्रेष्ठ जपयज्ञ रहेको छ भने मनुष्यमा सबैभन्दा श्रेष्ठ राजा हुने गर्दछ। शस्त्रमा सबैभन्दा श्रेष्ठ वज्र रहेको छ भने पितृहरूमा सबैभन्दा श्रेष्ठ अर्यमा रहेका छन्। दैत्यमा सबैभन्दा श्रेष्ठ प्रहलाद रहेका छन् भने नदीहरूमा सबैभन्दा श्रेष्ठ गंगा रहेकी छन्। अक्षरमा सबैभन्दा श्रेष्ठ अकार रहेको छ भने समासमा सबैभन्दा श्रेष्ठ द्वन्द्व समास रहेको छ। छन्दमा सबैभन्दा श्रेष्ठ गायत्री छन्द रहेको छ। कविहरूमा सबैभन्दा श्रेष्ठ शुक्राचार्य रहेका छन्। महिनामा सबैभन्दा श्रेष्ठ मङ्सिर महिना, मार्गशीर्ष महिना जसलाई भनिन्छ मङ्सिर महिना रहेको छ। ऋतुहरूमा सबैभन्दा श्रेष्ठ वसन्त ऋतु रहेको छ भने जलाशयहरूमा सबैभन्दा श्रेष्ठ समुद्र रहेको छ। घोडाहरूमा सबैभन्दा श्रेष्ठ उच्चैश्रवा नाम गरेको घोडा रहेको छ। हात्तीहरूमा सबैभन्दा श्रेष्ठ ऐरावत हात्ती रहेको छ। गाईहरूमा सबैभन्दा श्रेष्ठ कामधेनु गौ माता रहेकी छन् भने सर्पहरूमा सबैभन्दा श्रेष्ठ बासुकी रहेका छन्। पशुहरूमा सबैभन्दा सर्वश्रेष्ठ सिंह रहेको छ। पक्षीमा सबैभन्दा श्रेष्ठ गरुड रहेका छन् भने त्यस्तै गरेर वेदमा सबैभन्दा श्रेष्ठ सामवेद भनेर बताइएको छ। देवताहरूमा सबैभन्दा श्रेष्ठ इन्द्रलाई बताइएको छ भने गन्धर्वहरूमा सबैभन्दा श्रेष्ठ चित्ररथ रहेका छन्। सिद्धहरूमा सबैभन्दा श्रेष्ठ कपिल मुनि रहनु भएको छ। त्यस्तै गरेर मुनिहरूमा सबैभन्दा श्रेष्ठ वेदव्यास मुनि रहनु भएको छ। महर्षिहरूमा सबैभन्दा श्रेष्ठ भृगु रहनु भएको छ भने देवर्षिहरूमा सबैभन्दा श्रेष्ठ नारद रहनु भएको छ। पुरोहितहरूमा सबैभन्दा श्रेष्ठ बृहस्पति रहनु भएको छ। यक्ष राक्षसमा सबैभन्दा श्रेष्ठ कुबेर रहनु भएको छ। ज्योतिहरूमा सबैभन्दा श्रेष्ठ सूर्य रहनु भएको छ। विद्यामा सबैभन्दा श्रेष्ठ अध्यात्म रहेको छ भने सबै सबै चिजमा श्रेष्ठ भनेको आत्मा रहेको छ। प्राणीहरूमा सबैभन्दा श्रेष्ठ चेतना रहेको छ भने अष्ट वसुहरूमा सबैभन्दा श्रेष्ठ अग्नि रहेको छ। रुद्रहरूमा सबैभन्दा श्रेष्ठ शङ्कर रहनु भएको छ भने 12 आदित्यमा सबैभन्दा श्रेष्ठ विष्णु भगवान रहनु भएको छ। सेनापतिहरूमा सबैभन्दा श्रेष्ठ कार्तिकेय रहेका छन्। शास्त्रधारीहरूमा सबैभन्दा श्रेष्ठ भगवान राम रहनु भएको छ भने वंशीहरूमा के छ भन्दाखेरिमा भगवान श्री कृष्ण सबैभन्दा श्रेष्ठ रहनु भएको छ। पाण्डवहरूमा सबैभन्दा श्रेष्ठ अर्जुनलाई भनिएको छ भने पहाडमा सबैभन्दा श्रेष्ठ हिमाललाई भनिएको छ। त्यस्तै गरेर पवित्र गराउनेवालामा सबैभन्दा श्रेष्ठ वायुलाई भनिएको छ भने शिखर भएका पर्वतहरूमा सुमेरु पर्वतलाई सबैभन्दा श्रेष्ठ भनिएको छ। शासन गर्नेवालामा सबैभन्दा श्रेष्ठ यमराजलाई भनिएको छ। सन्तान प्राप्तिका निमित्त सबैभन्दा श्रेष्ठ कामदेवलाई भनिएको छ। गणनामा सबैभन्दा श्रेष्ठ समय रहेको छ। त्यस्तै गरेर मरुतहरूमा सबैभन्दा श्रेष्ठ तेज रहेको छ। वृक्षहरूमा सबैभन्दा श्रेष्ठ पिपल रहेको छ भने नागहरूमा सबैभन्दा श्रेष्ठ शेषनाग रहनु भएको छ। यस्ता किसिमबाट संसारमा को छ त, संसारमा सबैभन्दा श्रेष्ठ के छ त भन्ने सम्मको कथा हजुरहरूलाई जानकारी गराएँ।